यो त हामी डेमोक्रेसी डेमोक्रेसी भनेर यत्रो गरिरहेको छौँ। अहिलेको पनि त युथ जेन्जीहरूले त डेमोक्रेटिक नै हौ नै भनेर त्यसैमा प्राइड लिइरहेको छ भनेर भनेपछि यो ब्यान गर्ने कुरा भयो नि, त्यो त जेलेन्स्कीले गरे जस्तो भयो नि त युक्रेनमा, यो त बङ्गलादेशमा गरे जस्तो भयो नि त।
हो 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 हो
त्यो रिगार्डलेस अफ एनिथिङ सबैजना पार्टिसिपेट गर्न आउनु पऱ्यो। त्यो त डेमोक्रेसीको राम्रो कुरा के हो भनेपछि भोटिङले हराउने हो नि त, ब्यान गर्ने होइन कि
यस हो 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 प्रोसेसमा ल्याउने, माया गरेर ल्याउने, मायाले हराएर त्यसपछि क्रूरतापूर्वक कारवाही गर्ने हो कि।
हो। र किन भन्छ प्रोसेस एकचोटि बेन्ड गर्न मिल्दैन कि आज एकचोटि बेन्ड गरेर हामीले देखाइदियो भने भोलि पनि बेन्ड हुन्छ, भोलि हाम्रो अगेन्स्टमा बेन्ड हुन्छ होला।
पर्फेक्ट।
किन 10 वर्ष 20 वर्ष 30 वर्ष यो त एउटा हामीले नयाँ प्रेसिडेन्स सेट गर्दैछौँ नि।
हो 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 हो
ल भनेर भनेको त सबै प्रेसिडेन्ट्सको बेसमा जान्छ नि, सबै चिज त पोलिसीको बेसमा जाँदैन। सो यो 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 कन्भर्सेसन नै वाहियात हो है खासमा भन्यो भने।
हो। सो यसको लागि चाहिँ हाम्रो लागि राम्रो एउटा स्कोप चाहिँ के छ भने पोलिटिकल पार्टीभित्र रहेका जेन्जी उमेर समूहका मान्छेहरू छन् नि, पर उनीहरूलाई चाहिँ हामीले मोरल सपोर्ट दिनुपर्छ क्या दाइ। म चाहिँ कहिले पनि निषेधको राजनीतिमा जानुपर्छ भन्ने होइन। यदि हामीले पोलिटिकल पार्टीभित्रै जेन्जीको एजेन्डा छिराउन सकेको भए त पोलिटिकल पार्टीभित्र हिजो कति पेलिएका मान्छेहरू छन् एमाले भित्रमा, चाहेर पनि रिभोल्ट गर्न सकिरहेका छैनन्।
हो।
एमाले भित्रमा अस्ति राजीनामा दिएको थियो अखिलको अध्यक्षबाट, अहिले उसलाई र्याखऱ्याक्ती पारिसक्यो। खै त हामीले उसको सपोर्टमा बोलिदिएको, बोल्नुपर्छ नि त। एमाले भित्रमै भीम रावलले कति स्ट्रगल गरेको थियो। ऊ मान्छे वार्डबाट सिफारिस भएर आयो, क्षेत्रबाट भएर आयो, प्रदेशबाट भएर आयो, माथि केपी ओलीले उसलाई टिकट दिएन। एमाले भित्रै कतिपय युवाहरू छन् जो युवा संसद जलिसकेपछि खुसी मनाइरहेका थिए कि किन भन्दा केपी ओली हट्यो। एमाले भित्रका दाइ म अनेस्टीको साथमा भन्छु, थुप्रै युवाहरू जसले आफू एमाले भित्र रहेर फाल्न सकेका थिएनन्, संसद जलिसकेपछि केपी ओलीले राजीनामा दिएपछि त्यो मान्छेहरू खुसी मनाइरहेका थिए कि एमाले फालियो। काङ्ग्रेसभित्रको थुप्रै युवाहरू छ जसले देउवा र देउवाको समूहलाई फाल्न सकेको थिएन, पुरानो लिडरसिपलाई फाल्न सकेको थिएन, खुसी मनाइरहेको थिए। काङ्ग्रेसले त यस्तो देखाउँछ नि जय नेपाल भनेर यस्तो गरिरहेको थियो कि काङ्ग्रेसहरूले। अब उनीहरू हाम्रो एजेन्डासँग सहमत हुन सक्ने अवस्था रहन्छ, तर त्यसको लागि हामीले उनीहरूलाई स्पेस दिनुपर्छ डायलगको लागि, not for representation but for dialogue. अनि पोलिटिक्सलाई हामीले आर्ट अफ नेगोसिएसन भनेर पढ्छौँ। नेगोसिएट गरेनौँ, हाम्रो एजेन्डा उनीहरूलाई सुनाउन चाहेनौँ भने त कहिले पनि एजेन्डामाथि कुरा हुँदैन। फेरि काङ्ग्रेसमा हेर्नुहोस्, हामीले काङ्ग्रेसभित्रको के भन्छ सप्रेस्ड भोइसहरूलाई सपोर्ट नगरेको कारणले फेरि काङ्ग्रेसभित्र पुरानै मान्छे आउन थाल्यो। हामीले एमाले भित्रको सप्रेस्ड भोइसहरूलाई सपोर्ट गरेर उनीहरूलाई एमालेमा चाहिँ चेन्ज र ट्रान्सफर्मेसन ल्याउनका लागि सपोर्ट नगरेको कारणले एमाले भित्र पनि पुरानै मान्छेहरू आउन थाल्यो। एमाले भित्र केपी ओलीको विरोध गर्न सक्ने अब कसैको अवस्थै रहेन। तर हामीले उनीहरूलाई सुरुदेखि डायलगमा ल्याएर हामी तिमीहरूसँग छौँ, जाऊ माहौल बनाऊ, तिमीहरू फालेर आऊ, इलेक्सनमा हामीले तिमीलाई welcome गर्छौँ भनिदिए भए त हुन्थ्यो नि त। सो म पनि अब के सोचिरहेको छु भने यो संविधान संशोधनको कुरा छ नि, यो संविधान संशोधनको कुरामा हरेक पोलिटिकल पार्टीलाई डायलग गराउनुपर्छ। सो पुट your vision के छ तपाईँको, के गर्नुपर्छ संविधानमा? इलेक्सनमा एजेन्डा लिएर जानुहोस्। इलेक्सनमा डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ बारेमा तपाईँको के छ एजेन्डा, आफ्नो मेनिफेस्टोमा लेखेर जानुहोस्। कहिले पनि संविधान संशोधन गर्नका लागि एउटा पोलिटिकल म्यान्डेट चाहिन्छ। पोलिटिकल म्यान्डेट बगैर संविधान संशोधन गर्नुहोस्, इन्टरनेसनल पोलिटिक्स त रिकग्निसनको बेसमा चल्छ। उसले गएर तिम्रो यो डेमोक्रेटिक प्रोसेसबाट आएको अमेन्डमेन्ट होइन म मान्दिनँ भन्यो, यो कुरा धेरैले बुझ्दैन क्या दाइ। मान्दिनँ भनिदियो भने त रिकग्निसन दिँदैन नि त।
One of the key reasons राजा ज्ञानेन्द्रले त्यतिखेर छोड्नुको कारण international recognition was a huge part त्यतिखेर।
अनि 2007 सालकै कुरा हेरौँ न, इन्डियन एम्बेसीमा नेपालकै टेरिटोरीभित्रमा, हुन त त्यो टेरिटोरियल इम्युनिटीले त्यसलाई जस्टिफाई गर्छ, तर नेपालकै टेरिटोरीमा राणा जस्तो शासनको बलमा उभिएको त्यति बेलाको मोहन शमशेरले पनि केही गर्न सक्यो, के भन्छ त्रिभुवनजी एम्बेसीमा गएर बसिदिएपछि यो त हाम्रो लागि प्रेसिडेन्ट हो के। सिक्नुपर्छ यस्तो घटनाहरूबाट। 2000 के भन्छ 52 पछि सुरु भएको जुन सशस्त्र विद्रोह थियो माओवादीमा, त्यति बेला इन्डियाले कुनै बेला माओवादीलाई सघायो, कुनै बेला राजालाई सघायो। भन्छ नि राजा कहिले पनि इन्डियासँग मिलेका थिएनन्, इतिहासै पढेका छैनन्, तिमीहरूलाई थाहा कहाँबाट हुन्छ। कुनै बेला राजालाई युज गर्यो, अनि पछि गएर पोलिटिकल पार्टीहरूलाई युज गर्न खोज्यो। जहाँ जहाँ not only India, international कम्युनिटीमा रियालिस्ट थ्योरीले के भन्छ भने, इन्टरनेसनल रिलेसनको रियालिस्ट थ्योरीले, रियालिजमले कि इन्टरनेसनल कम्युनिटीमा केही पनि काम गर्दैन, इन्टरनेसनल पोलिटिक्समा केही पनि काम गर्दैन, काम गर्ने एउटै कुरा भनेको इन्ट्रेस्ट हो, इन्ट्रेस्ट अफ the nation, त्यसले काम गर्छ। आज उसको इन्ट्रेस्ट एउटासँग फुलफिल भइरहेछ, भोलि उसको इन्ट्रेस्ट अर्कोसँग फुलफिल हुन्छ, त्यही गर्ने हो। सो यदि हामीले प्रोसेसलाई अप्नाएर गयौँ भने भोलि गएर इन्टरनेसनल्ली हामीलाई च्यालेन्ज गर्न सक्ने अवस्था रहँदैन। Let's adopt the process. Political mandate create गर्नका लागि जनतामाझ बुझाउँ किन, why directly elected executive. If directly elected executive हो भने त्यसबाट आउने एसोसिएटेड प्रब्लम्सहरू जुन छ त्यसलाई कसरी सल्भ गर्ने, त्यो सबै कुराहरूलाई चाहिँ जनतालाई बुझाउँदै गयो भने जनताले बुझेर भोट हाल्छ। बुझेर भोट हालिसकेपछि जनताबाट त्यो मुद्दा अनुमोदित भएर आउँछ। जनताबाट अनुमोदित भएर आइसकेपछि संविधान संशोधन गर्न सजिलो हुन्छ। सो प्रोसेसलाई चाहिँ अपनाएर जानु पर्यो। सानो इक्जाम्पल, संविधानको दोस्रो संशोधन कालापानी लिपुलेख लिम्पियाधुराको त्यो जुन नक्सा थियो त्यसलाई चाहिँ नेपालको निशान चिन्हमा ल्याउने कुरा कहीँ विवादको विषय थियो? त्यो थिएन नि। नभए तापनि सबैभन्दा पहिला पार्टीहरूको बैठक बस्यो। बैठक बसेर पार्टीहरूले संविधान संशोधन गर्ने निर्णय गरे। निर्णय गरेपछि सर्वपक्षीय बैठक बस्यो। सर्वपक्षीय बैठकबाट चाहिँ संसदभित्रै ल यसलाई चाहिँ हामीले प्रस्तावको रूपमा लान्छौँ। त्यो प्रस्तावको रूपमा लगिसकेपछि बल्ल यो पार्टीहरूभित्र म्यान्डेट क्रिएट गर्दै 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 सर्वपक्षीय सम्झौता भएर एकजना विरोधमा थिए सरिता गिरी हो, त्यसलाई जसपाले भन्यो त जाँदै नजा हो नि। पोलिटिकल म्यान्डेट यसरी क्रिएट हुन्छ क्या। अनि त्यसपछि के भयो, संविधान संशोधन भयो। राष्ट्रिय मुद्दामा विवादै हुन नसक्ने नक्सा जस्तो विषयमा त प्रोसेस अपनाएर जानुपर्छ भने, यस्तो विवाद हुन सक्ने विषयमा त हामीले प्रोसेस अपनाएर गयो भने, गएन भने भोलि गएर खेल्छ।
हो
सो त्यसको लागि प्रोसेस अपनाएर जानुपर्छ। भिड कसैले बहकाइदिएकै कारणले गर्दाखेरि त्यो बहकाउने मान्छेहरू कस्तो कस्तो ब्याकग्राउन्डको हो त्यो त चेक गर्नुपर्छ। चुनावमा हारेका मान्छेहरू हुन् दाइ, चुनावमा जितेको भए अहिले मन्त्री हुनका लागि कुदेर जान्थे। म क्लियरली भन्छु, राप्रपाको बारेमा मान्छेले धेरै राम्रो राम्रो बोल्छन् नि। माओवादीको सरकार बनिरहँदाखेरि केपी ओलीको समर्थनमा प्रचण्डजीको 32 सिट लगाइसकेपछि सबभन्दा पहिला प्रचण्डको सरकार बनिरहँदाखेरि त्यति बेला सहरी विकास मन्त्रालय मन्त्री को भएका थिए? राप्रपाको एकजना मन्त्री जसले एउटा कन्स्ट्रक्सन चलाएर बसेको छ, नेपालकै सबभन्दा ठुलो कन्स्ट्रक्सन। राप्रपा जस्तो पार्टी जसलाई तपाईँले एकदमै सम्मानको नजरले हेर्नुहुन्छ, नो नो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो, त्यो पार्टीले त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने खालको मान्छेलाई के भन्छ कन्स्ट्रक्सन, नेपालकै सबभन्दा ठुलो कन्स्ट्रक्सन चलाइराख्ने मान्छेलाई त सहरी विकास मन्त्रालय जस्तो जसमा चाहिँ कन्स्ट्रक्सनको सबभन्दा ठुलो काम हुन्छ त्यसमा पठाउँछ। सो कुनै पनि व्यक्तिलाई आइडियलाइज गरिरहँदाखेरि उसले विरोध गरेको कारणले गर्दाखेरि उसको इन्टेन्सन राम्रै छ भन्ने हुन्छ र?
हो।
इन्टेन्सन हेरौँ न, उसको ब्याकग्राउन्ड के छ। जस्तै अहिले एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ संविधानको विरोधमा बोलेर जाने, उहाँ चुनावमा हारेको मान्छे हो। चुनावमा जित्दा भए आज सायद मन्त्री हुनका लागि लागिरहनुहुन्थ्यो होला। त्यो हेरेर जानु पर्यो क्या। कसैले बहकाएकै कारणले। र काङ्ग्रेस एमाले माओवादीका जेनजी साथीहरूलाई पनि भन्छु, तपाईँको नेतालाई तपाईँले बहकाएकै कारणले नबहकिनुहोस् न। हेर्नुहोस्, तपाईँ त कस्तो कस्तो पोलिटिकल पार्टीको कार्यकर्ता हुनुहुन्छ भने काङ्ग्रेसको कार्यकर्ताहरू पार्टीभित्र जति बेला चिल्लाकारवालाहरूको हैकम हुन्छ त्यति बेला पार्टीको आम कार्यकर्ताहरूले विद्रोह गर्नुपर्नेछ। तपाईँकै आदर्श बीपी कोइरालाले त आजभन्दा 60-70 वर्ष अगाडि भनेर गइरहनु भएको छ। खै त तपाईँहरूले आफ्नो आइडियललाई मानेको? पुष्पलाल त्यत्रो सङ्घर्ष गरेर आउनुभयो, मदन भण्डारीको स्पिचहरू सुन्नुहोस्, त्यसको एसपिरेसन्सलाई बोक्नुहोस् न। मदन भण्डारी नभए पनि अहिले एमाले चलिरहेछ त। त्यसरी नै केपी ओली नभए पनि एमाले चल्छ क्या। एमाले भने केपी ओली होइन, काङ्ग्रेस भने देउवा होइन। देउवा भनेको त काङ्ग्रेसको सानो पार्ट हो, त्यसको एउटा समयावधि छ, त्यसमा उसले आफ्नो भूमिका निभाउने हो। उहाँले भूमिका निभाएर जाँदै हुनुहुन्छ, उहाँलाई ससम्मान विदाई गर्ने हो, विदाई गर्नुपर्छ।